जो नेपाली विदेशको नागरिकता लिए ऊ म नेपाली हुँ भन्ने उसलाई अधिकार छैन। जसले
म यहाँलाई रोक्छु, यहाँले विदेशको नागरिक भन्नुभयो।
हो।
म यहाँलाई के क्ल्यारिफाई गर्न चाहन्छु भनेदेखि पि आर र ग्रिन कार्ड भनेको नागरिकता होइन। तपाईँले पि आर ग्रिन कार्ड लिएका मानिसहरूलाई यति गाली गर्नुभएको छ, धेरैले मसँग चित्त दुखाएछन्। लालबाबुजी, आज तपाईँले स्पष्ट रूपमा तपाईँको मनको कुरा भनिदिनुहोस् र यहाँले नै भनिदिनुहोस्, पि आर र ग्रिन कार्ड नागरिकता होइन। त्यो अस्ति भर्खर परराष्ट्र मन्त्री प्रकाश शरण महतले पनि भन्नुभएको छ कि यो एउटा काम गर्ने पर्मिट हो, यो सानो कुरालाई नेपालमा ठुलो बनाइएको छ, यो हुनुहुन्न भनेर। विदेशमा जो काम गरिराखेका छन्, यो देशमा पैसा पठाइराखेका छन्, यो देशमा बुद्धि विवेक लिएर पछि फर्केर आइराखेका छन्, विदेशको नागरिकता लिएका छैनन्, तिनीहरूलाई के भन्नुहुन्छ?
यदि परराष्ट्र मन्त्रीज्यूले को बुझाइ गलत भएको छ भने उहाँले चाहिँ देशको संविधानमा नै 291 धारामा उल्लेख भएको कुरालाई पनि उहाँले नबुझिकन अभिव्यक्त गर्नुभएको छ भने उहाँको कमजोरी मैले मान्नुपर्छ भन्ने मान्यता होइन। तर के हो भने संसारको कुनै पनि देशको यदि पि आर लिएका छन् भने, अमेरिकामा डिबी लिएका छन् भने, अमेरिकामा ग्रिन कार्ड लिएका छन् भने त्यो चाहिँ त्यो देशको नागरिक बन्ने प्रारम्भिक र विभिन्न चरणको स्टेज मध्येको त्यो पनि हो। पूर्ण भइसके या भइसकेनन् भने त्यो अलग कुरा हो।
त्यो स्टेज होला लालबाबुजी, तर म तपाईँलाई के भनिदिन्छु भने मलाई यति मानिससम्म नेपाली थाहा छ जो 40 वर्षसम्म ग्रिन कार्ड र पि आर भएर पनि विदेशको नागरिकता लिएका छैनन्, ती अझै पनि नेपाली छन्, हरियो पासपोर्ट बोकेर हिँड्छन् संसारभरि गौरवका साथ।
हो, स्टेज हो। म अहिले पनि भन्छु, जो नागरिक बन्ने प्रक्रियामा गयो उनको मन चाहिँ उडेर गइसक्यो। कागजको खोस्टाले मात्रै नागरिक बन्ने कुरा चाहिँ माथि मैले चाहिँ अहिले पनि म बारम्बार भनिरहेको छु, यदि मन उडेर गयो भने अनि त्यो कागजको खोस्टामा मन खोज्ने कुरा चाहिँ म गर्दिनँ। त्यसै कारणले म फेरि पनि भन्छु, जसले ग्रिन कार्ड लिए उसले ग्रिन कार्ड त्यागेर नेपाल फर्के, मैले गौरवको साथ उहाँहरूलाई माला लगाएर मैले स्वागत गरेको छु र गर्छु पनि। तर जसले कि आफूलाई नेपालको पनि नागरिक र अन्य कुनै देशको नागरिक भएर दोहोरो तेह्रो नागरिक बन्ने बाटोमा र नागरिक भइसकेकाहरू तिनीहरू भूपू नेपाली हुन्। भूपू नेपालीले नेपालको निम्ति ती चाहिँ केही गर्ने भन्दा थोरै केही गर्ने नेपाली हुँ देखाउने, तर के हो भने बढी चाहिँ अन्यत्रै रमाउने र हुँदा हुँदा चाहिँ बिस्तारै उतै सेटल भएर जाने अनि चाहिँ नेपालको सुविधाहरू मात्र प्रयोग गर्ने गरेको हुनाले गर्दा म एकै समयमा दुई देशको कुनै पनि नागरिक हुनु हुँदैन। अमेरिकाको पनि नागरिक हुने, भारतको पनि नागरिक हुने, क्यानाडाको पनि नागरिक हुने, ब्रिटेनको पनि नागरिक हुने, अनि चाहिँ म सच्चा नेपाली हुँ भन्ने हो भने ती सच्चा नेपाली होइनन्, भूपू नेपाली हुन् र जालझेल गरेर नेपालको नागरिकता राखेका छन्, जालझेल गरेर नेपालको मतदाता परिचय पत्र लिएका छन् भने म चाहिँ सच्चा हुन कहीँ केही कमजोरी भएको छ भने त्यो त्यागेर सच्चा नेपाली हुनको निम्ति आह्वान गर्छु। नेपालबाट खेद्ने होइन, नेपालमा आकर्षित गर्ने हो, नेपाल निम्त्याउने हो।
म एकछिन बिमलाजीलाई सोध्छु, यहाँलाई के लाग्छ यो कुरा जुन सुन्नुहुन्छ नि उहाँले भन्नुभएको, यहाँको नि एउटा महिला हुनुहुन्छ यो देशको, होइन, यहाँलाई के फिल भन्नुहोस् न, एउटा राजनीतिज्ञहरूले यो देश बनाइदिएको भए को चाहिँ अमेरिकन आएर नेपालमा नागरिकता लिएर काम गर्छ? नेपालको बिरलै तपाईँले एक आध बाहेक देख्नुहुन्न नि। भनेपछि यही राजनीति र राजनीतिज्ञहरू यिनीहरूको सिस्टमले यो देशको अवस्था यो भएर मानिस आफ्नो जीविकोपार्जन, आफ्नो परिवारको भविष्यको लागि बाहिर जान्छन् र काम गर्छन् र त्यो देशको नागरिकता लिएका छैनन्। म फेरि दोहोऱ्याउँछु, उहाँले मेरो कुरामा अझ अझ कुरा मिलिराखेको छैन कि म अझ भन्दैछु त्यो देशको नागरिकता लिएका छैनन् भनेदेखि ती मानिसलाई हामीले गलत भन्न मिल्छ तपाईँको विचारमा?
हजुर।
एउटी नारीको मनले भनिदिनुहोस्।
अब मलाई कस्तो लाग्छ भने जो मान्छे सक्ने मान्छेहरू चाहिँ नि देश यस्तो भनेर छोडेर विदेश जाने, नसक्ने मान्छे त्यहाँ त्यत्रो जान 1 करोड खर्च गरी 2 करोड खर्च गरी भनेर गइरहेका छन् होइन। त्यो यी चाहिँ नि लगानी गर्यो भने पनि त आफ्नो देश बन्न थिएन र। अब जस्तो सक्ने मान्छेहरू धेरै गइरहेछन् क्या अन्त बाहिर गएर। अब अहिले भएको राष्ट्रपतिले भनिसक्यो नि त तिम्रो देश जाऊ होइन, देश बनाउँछौ कि विदेशमा रमाउँछौ। अब त्यो रमाउन जानेलाई भनेको हो, दुःख गर्न जाने पसिना काट्नेलाई त हामीले भनेकै छ, उहाँले भनिरहनु भएको छ म फर्काउँछु, यहीँ काम दिन्छु, उनीहरू पनि आउनै चाहिरहनु भएको छ।
सामान्य प्रशासन मन्त्रालयमा जुन यहाँको यो नयाँ ऐन लागू भयो भनौँ न, होइन, अहिलेसम्म 34 जनाले पिआर त्यागेर यही नेपालमा काम गरेर बसेका छन् सरकारीमा। 36 जना काम छोडेर पिआरै लिएर गएका छन् र 21 जनाले मात्रै श्रीमान र श्रीमती मध्ये मेरो श्रीमानको वा मेरो श्रीमतीको पिआर छ भनेर घोषणा गर्नुभएको छ।
हजुर
भनेपछि यो सबै यत्रो यो बवन्डर यही 70 जनाको लागि हो 1.5 वर्षमा?
जुन यो तथ्याङ्क हो नि,
हजुर
यो तथ्याङ्क मात्रै कम्प्लिट छैन है।
हजुर,
त्यतिखेर हामीले चाहिँ बनाउँदाखेरि, ऐनै बनाउँदाखेरि मैले सिधा भनेको थिएँ कि फिल्टर गर्नको निम्ति हो, हामीले कसैलाई पठाउन, विदेश पठाउनको लागि होइन है, फिल्टर गर्न सुरु गरेका हौँ। त्यहाँनिर एउटा प्रावधान राखेका छ। त्यो प्रावधान के हो भन्दाखेरि छोडेर जानेलाई पनि छोडेर जान पाउने, उता छोडेर यता बस्नेलाई पनि पाउने।
पनि पाउने। हजुर,
र अर्को कुरा के हो भने यदि नछोडेको खण्डमा 3 महिनाभित्र कारवाही गरेर हटाउने भन्यो। र त्यहाँभित्र एउटा के हो भने स्वास्थ्यको कारणले, मेरो पारिवारिक कारणले गर्दा चाहिँ राजीनामा दिनेलाई त्यो तथ्याङ्क त्यहाँ छैन। धेरैले चाहिँ आफ्नो स्वास्थ्यको कारण देखाएर राजीनामा दिए र धेरै त्यसमध्ये पनि पारिवारिक कारणले चाहिँ राजीनामा दिए। र यहाँले त्यो फिल्टर गर्ने सन्दर्भमा हामीले चाहिँ अब भविष्यमा कसैले एप्लिकेसन दिन नपाउने गरायौँ। र अहिले लोकसेवा आयोग, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीदेखि लिएर सरकारको सबै अङ्गहरूमा नियुक्तिको निम्ति निवेदन दियो भने त्यो पहिल्यै खोल्नुपर्ने हुन्छ।
जस्तो प्रशासनमा काम गर्ने होइन, सरकारी जागिरे,
हो
हजुर
प्रहरी, सेना, न्यायालय, जो सरकारी रकमबाट तलब खान्छन् भनौँ न अथवा पेन्सन खान्छन्, त्यो सही हो यहाँले, मतलब धेरैले त्यसलाई सही मानेका छन् होइन।
हो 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 हो
तर यहाँले जसरी समष्टिमा सबै विदेशमा बस्ने नेपालीहरू जसले चाहिँ होइन यो देशमा समय समयमा भुइँचालो आउँछ, पैसा पठाएर योगदान गर्छन्, हरेक दुःखमा साथ दिन्छन्, लास पठाउँछन्, ती सबैलाई चाहिँ एकै घानमा हालिदिनु भयो जस्तो लाग्यो।
होइन, मैले होइन, जो नेपाली संसारभरि जहाँ पुग्नु भएको भए पनि यदि जहाँ हुनुहुन्छ नेपालको नागरिकता राखेर त्यहाँको नागरिक बन्ने प्रोसेसको कुनै अभियानमा लाग्नुभयो भने तपाईँको मनभित्र नेपाल छोड्ने वातावरण तयारको खुट्किलोमा टेक्नुभयो भने तपाईँले गल्ती गर्न सुरु गर्नुभयो।
कसै कसैले त्यसो भन्छन्।
तर संसारभरि कहीँ पनि हुनुहुन्छ, म बाँचुन्जेल नेपाली मात्रै हुन्छु भन्नुभयो भने म तपाईँलाई स्यालुट गर्छु। यदि तपाईँ नेपाली हुनुहोस् या कुन देशको हुन मन लाग्छ त्यहीँ हुनुहोस्, त्यो तपाईँको निर्णयको कुरा हो। तर तपाईँले म नेपाली पनि हुन्छु र विदेशी पनि हुन्छु, एकै समयमा फरक फरक देशको नागरिक पनि हुन्छु भने सोच्नु भएको छ भने मेरो बुझाइमा र मेरो मान्यतामा तपाईँ भूपू नेपाली हो। र जहाँसम्म तपाईँले नेपाललाई सहयोग गरिराख्नु भएको छ भने सहयोग त संयुक्त राष्ट्रसङ्घले पनि गर्छ र विभिन्न देशले पनि सहयोग गर्छ र विभिन्न मल्टिनेसनल कम्पनीहरूले पनि नेपाललाई सहयोग गर्छन्। तपाईँ आफूलाई संयुक्त राष्ट्रसङ्घको नागरिकको रूपमा चाहिँ नबुझ्नुहोस्, मल्टिनेसनल कम्पनीको रूपमा नबुझ्नुहोस्। र यदि तपाईँले चाहिँ आफूलाई विदेशी सम्झेर अनि विदेशीले पनि कतिपय देशमा छ कि फरक फरक देशको नागरिक पनि हुन पाउने नै छ, तर त्यो देशको आफ्नो राष्ट्रियतासँग जोडिएको हुनाले गर्दा त्यो देशको उदाहरण दिएर म नेपाली पनि हुन्छु र विदेशको अरू कुनै देशको पनि नागरिक हुन्छु भन्ने हो भने नेपालले त्यो कुरा स्वीकार गर्दैन। नेपालको अहिलेको आवश्यकता र नेपालको तपाईँले पैसा दिए बापत म नागरिक हुन्छु भन्ने मान्यता चाहिँ यदि राख्नु भएको छ भने त्यो गलत मान्यतामा नउभिनुहोस्।
अझ पनि तपाईँ भन्नुहुन्छ पि आर, ग्रिन कार्ड र डिभी भनेको चाहिँ त्यो स्टेप हो।
स्टेप हो, स्टेप हो, नागरिक बन्ने स्टेप हो,
तर फेरि म भनिदिँदैछु, मैले बुझेर जाने अनुसार त्यो नागरिकता चाहिँ होइन।
स्टेप हो। पूर्ण भइसकेका छैन। यति वर्ष यो डिबी लिएपछि, यति वर्ष ग्रिन कार्ड लिएपछि अनि यति वर्ष ग्रिन कार्ड लिइसकेपछि मतदाता भन्ने स्टेप भएकोले गर्दा तपाईँ त्यो स्टेपमा खुट्किलो चढ्नको निम्ति तयार हुनुभएको कारणले गर्दा तपाईँ नेपालको खुट्किलोबाट ओर्लिँदै पनि हुनुहुन्छ भने त्यो मान्यता हो।
यो मौकामा तपाईँलाई मैले सुनेका, देखेका, होइन, मलाई भनिएका कुराहरू मैले एउटा व्यक्त गर्ने माध्यम पाएकोले मात्रै मैले यो कुरा उठाएँ।
मैले फेरि पनि उहाँलाई पठाएँ, म उहाँलाई कुरिरहेको छु, कृष्ण धराबासीजीलाई। कुनै यी प्राविधिक कुराहरू यसरी कुनै कुनैहरू कमजोर पनि हुन सक्छन्। लालबाबु पण्डितले बाहिर जाने विदेश बस्नेहरूलाई केही कुराहरू उहाँको ठिक छ, जसले नेपालबाट सुविधा लिएर विदेशमा मान्छे बस्छ, दोहोरो सुविधा खान्छ, त्यसका लागि ठिक छ। तर एकचोटि जन्मेको मान्छे नेपालमा जन्मिसकेपछि कसरी भोकु हुन्छ? यो कुरा तपाईँहरू पनि दाजुभाइहरू सबै बाहिर जान सक्नुहुन्छ, जसका बुवा आमा बाहिर छन्, घर बाहिर छ, र जसले नेपालमा भूकम्प जाँदा हरेक कुरामा सहयोग गर्छ, मन त्यहाँ छ, उनीहरूको शरीर यहाँ छ, मन त्यहाँ छ, आत्मा त्यहाँ छ भने त्यस्तो व्यक्तिहरूलाई उहाँ जस्तो उचाइमा पुगेको व्यक्तिले सही मान्छेलाई सही कुराहरू गर्नुपर्छ। पक्कै पनि त्यही कुरा सबै लिएर धराबासी आउनुभयो। कृष्ण धराबासी जो ऐतिहासिक साहित्यका धरोहर, जसले राधालाई अहिले अङ्ग्रेजीमा निकाल्नु भएको छ, आफ्नो जीवनमा 40 वर्षभन्दा बढी साहित्यमा लागेर फुल टाइम लेख्ने गर्नुभएको छ, त्यस्तो व्यक्तिलाई हजुर स्वागत छ, नमस्कार कचहरीमा।
नमस्कार।
हजुर
नमस्कार।
हजुर, बल्ल जोडियो, खुसी लाग्यो।
होइन, यहाँ नजानेर यो रोटेट गर भन्दो रहेछ, यो रोटेट गर्न जानिनछु मैले, अनि मानेन, अहिले फेरि त्यहाँ रोटेट गरेको भयो अब चाहिँ।
ए रोटेट, हजुर हजुर, खुसी लाग्यो।
होइन, यो सिक्दा सिक्दै जिन्दगी जाने भयो।
हजुर हजुर
म त अब त्यही अघि साथीहरू को को बोलिसक्नुभयो राम्रो थाहा पाइनँ, अब के के कुरा भनिसके होला।
हजुर। लालबाबु पण्डितले उहाँले एउटा कुरा बाहिर देशबाट पनि बाहिर पनि सुविधा लिएकालाई भन्नुभएको छ, केही कुराहरू उहाँका ठिक छन्, तर सबै नेपालीहरू पक्कै पनि देशमा शान्ति भएको भए, राजनीति राम्रो भएको भए, द्वन्द्व नभएको भए, हजारौँ मान्छे मारिने त्यो चाहिँ प्रवृत्ति राजनीतिमा नभएको भए पक्कै पनि बाहिर जान्थेनन् होला। व्यवस्थाले गएका छन्, पढ्न गएका छन्, ती सबैलाई एउटै क्याटेगोरीमा राखेर भन्दा र एकचोटि जन्मेको नेपाली भोपो हुन्छ, यी कुराहरू उहाँले अस्ति पनि फेरि अभिव्यक्ति दिनुभयो। त्यसको लागि बाहिरबाट कुनै पनि आवाज नभएको हुनाले आज यो कचहरी मार्फत हजुरलाई यहाँ बोलाएको। कस्तो लाग्छ यहाँलाई कुराहरू?
होइन, यो त्यति ठुलो कुरा होइन। लालबाबु पण्डित भनेको एकजना हामी जस्तै नेपाली नागरिक हो। उहाँ अब राजनीतिक क्षेत्रमा उहाँले आफ्नो काम गरिरहनु भएको छ, त्यो क्षेत्रमा उहाँको योगदान लामो छ, राम्रो छ। अनि त्यस्तै अर्को क्षेत्रमा काम गर्ने अरू पनि त्यस्तै विशिष्ट मान्छेहरू हुन्छन्। आफ्नो आफ्नो योगदान र क्षेत्रमा सबैको विशिष्टता बराबर हुन्छ। त्यसैले लालबाबु पण्डितले जुन कुरा भन्नुभयो त्यो उहाँको व्यक्तिगत कुरा हो, त्यो नेपाल सरकारको घोषणा होइन। नेपाल सरकारले त्यो भनेको छैन। अब प्रजातन्त्रमा, लोकतन्त्रमा मौलिक आफ्नो मत विचार राख्ने स्वतन्त्रता, प्रत्येक व्यक्तिलाई आफ्नो धारणा राख्ने स्वतन्त्रता भएकोमा त्यही स्वतन्त्रताको उपयोग गर्दै उहाँले जे बुझ्नु भएको छ त्यो कुरा उहाँले भन्नुभयो, त्यो भन्नु स्वाभाविक छ। त्यसलाई नराम्रो भनेर म चाहिँ मान्दिनँ। हेर्नुहोस्, उहाँको धारणामा, उहाँको विचारमा, उहाँको बुझाइमा त्यो उहाँले भनेको कुरा त्यस्तो हो भन्ने उहाँलाई लाग्नु स्वाभाविक छ, लाग्यो होला। त्यसलाई इस्यु बनाएर त्यो ठुलै कुरा भयो भनेर त्यसलाई धेरै ठुलो इस्यु बनाएर उहाँको भनाइको आलोचना गरेर कराएर हिँड्नु पनि छैन।
छैन।
उहाँले भयङ्करै राम्रो कुरा भन्नुभयो, यो एकदमै भयङ्कर भने त्यसलाई समर्थन गरेर फेरि अर्को एउटा ठुलो जुलुस लिएर हिँड्नुपर्ने पनि केही पनि आवश्यकता हुँदैन। सामान्यतया मान्छेले बुझ्ने कुरा के हो भने यो पृथ्वी चाहिँ अब अहिले मान्छेको हत्केलामा छ। हेर्नुहोस्, अहिले तपाईँ क्यालिफोर्नियामा हुनुहुन्छ, म यहाँ भर्जिनियामा छु र तपाईँ र मैले कुरा गरिरहेको कुरा विश्वको जुनसुकै कुनामा बसेको मान्छेले पनि अहिले आफ्नै हत्केलाको मोबाइलमा हेरिरहेको छ भने पृथ्वी नै अहिले मान्छेको हत्केलामा छ। हेर्नुहोस्, सबै मान्छे पुराणको भाषामा भन्ने भए सबै मान्छे विष्णु भगवान भए जसका हातमा पृथ्वी छ। अहिले प्रविधिले त्यस्तो बनायो। यस्तो युगमा आइपुगेपछि कुनै पनि मान्छे, कुनै पनि देशको कुनै पनि मान्छे कुनै एक ठाउँमा रुख जस्तो बस्दैन, त्यो हिँडिरहन्छ। गति, मान्छे भनेको गतिशील प्राणी हो, चलायमान प्राणी हो, यो हिँडिरहन्छ, बसाइ हिँडिरहने चिज हो। अब ऊ कहाँ आफूलाई उपयुक्त हुन्छ त्यो त्यहाँ जान्छ, त्यहाँ भएन भने त्यहाँबाट फेरि अर्को ठाउँमा जान्छ। अरू देशभित्र पनि बसाइ गइरहन्छन्, देश बाहिर पनि मान्छे गइरहन्छन्, गइ पनि रहन्छन्, फर्की पनि रहन्छन्। यो त गतिशील चिज हो, यो ठुलो विषय नै होइन कि यसलाई त्यत्रो ठुलो लिएर हिँड्नै पर्दैन कसैले पनि नि। अब अहिले लालबाबुले भन्नुभएको जुन कुरा हो, के अरे विदेशमा गएका, विदेशमा गएर पिआर लिएर बसेका, ग्रिन कार्ड लिएका अथवा नागरिकता लिएका ती मान्छेहरू चाहिँ भूतपूर्व नेपाली हुन्। तिनीहरूको नेपालका बारेमा तिनीहरूले कुनै मत राख्ने कुनै मतलब पनि छैन, केही पनि छैन। अब नेपाललाई सहयोग गर्छन् भन्ने कुरालाई लिने भए नेपाललाई त जुनसुकै विदेशीले पनि सहयोग गरेका हुन्छन्। विदेशीले सरह भएर उहाँहरूले पनि सहयोग गर्नुभयो भने राम्रै हो भन्ने उहाँले जुन मत राख्नु भएको छ त्यो मत पनि सामान्य मत हो, त्यो त्यत्रो विशिष्ट मत होइन। त्यो अरू विदेशीको लागि त्यो सामान्य नै हो। तर नेपाली जो नेपालमा जन्मियो हुर्क्यो, नेपालको नागरिक पनि थियो, कालान्तरमा कुनै कारणवश उसले चाहिँ विदेशतिर गयो, त्यतैतिर बस्नका निम्ति उसले धेरै लामो बस्नका निम्ति त्यहाँ एउटा स्थायी कागज नभई बस्न पाउँदैन। स्थायी कागज धेरै लामो समय बस्नलाई स्थायी कागज लिनु पर्दाखेरि त्यहाँको सिस्टमभित्र पस्दाखेरि उसले चाहिँ ग्रिन कार्ड लियो होला, पिआर लियो होला, होइन? अब त्यो त उसले के भने ग्रिन कार्ड पिआर भन्ने चिज त के हुन् भन्दाखेरि ती कुरा भनेका चाहिँ त्यहाँ स्थायी बसोबास भने तापनि त्यसको अवधि 10 वर्षको हुन्छ। हरेक 10 वर्षमा त्यसलाई रिन्यू गर्नुपर्छ अथवा 10 वर्षपछि रिन्यू नगरे त्यो मान्छे स्वतः देश फर्किनुपर्छ। त्यसले 10 वर्ष भन्दा उता त्यो त्यहाँ बस्न पाउँदैन भने वर्क पर्मिट हो। 10 वर्षसम्म स्थायी रूपमा तिमी यहाँ बसेर तिमीले आफ्नो क्षमता अनुसार काम गर्न सक्छौ भनेर दिइएको एउटा जुन कागज हो त्यो भनेको पिआर अथवा ग्रिन कार्ड। अब आफ्नो आफ्नो देश, अमेरिकाको लागि ग्रिन कार्ड भन्छ, क्यानाडा अस्ट्रेलियातिरको लागि, बेलायत उता युरोपतिरको लागि पिआर भन्छ। त्यो पर्मानेन्ट रेसिडेन्स भनेको हो अथवा ग्रिन कार्ड भनेको। अब यी दुईटा चिज भनेको 10 वर्ष अवधिका लागि हुन्छ। 10 वर्ष पुरा भएपछि उसले रिन्यू गर्यो भने अरू 10 वर्ष बस्न सक्छ।
रिन्यू गरेन भने उसले फर्किनुपर्छ। अब होइन, अब म कतिपल्ट रिन्यू गरिरहनु, अब उता पनि के फर्किरहनु भन्ने लाग्नेले नागरिकता लिन चाहेमा 5 वर्ष त्यहाँ बसेको 5 वर्ष पुरा भइसकेपछि उसले त्यहाँको अङ्गीकृत नागरिकता जस्तो नेपालले दिन्छ त्यस्तै खालको नागरिकता यहाँ एप्लाई गर्यो भने त्यो नागरिकता लिएर ऊ बस्न सक्छ। त्यहाँको नागरिक हुन्छ, उसलाई भोटिङ राइट त हुन्छ, जन्म त्यहाँको नागरिक त हुन्छ, उसले भोटिङ राइट पाउँछ। अब खास खास ठाउँमा उसले चुनावमा पनि भाग लिन पाउँछ। तर जन्मसिद्ध भएको नभएकोले त्यहाँको त्यो मान्छेको त्यसले अमेरिकाको त्यो चाहिँ राष्ट्रपति चाहिँ हुन सक्दैन उदाहरणको लागि। जस त्यहाँको राजनीतिक अधिकारमा उसले भोटिङ राइट पाउँछ। सरकारी सुरक्षा निकायसँग सम्बन्धित अड्डा अदालतमा नागरिकता पाएपछि मात्र उसले जागिर खान सक्छ। त्यो नागरिकता नपाइकन उसले यहाँका सेक्युरिटीसँग सम्बन्धित अड्डा अदालतहरूमा ग्रिन कार्ड अथवा पिआर भएकोहरूले जागिर खान पाउँदैन। यो त्यहाँको कुरा हो। अब मुख्य कुरा चाहिँ के छ भने यो लालबाबु पण्डितजीले के भन्नुभयो भनेर उहाँको भनाइलाई किन ठिक भनिस् कि बेठिक भनिस् भनेर भन्नुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने यो पिआर भनेको के हो, ग्रिन कार्ड भनेको के हो र त्यसका आधारबाट विदेशमा नेपाली वा ननेपाली जोसुकैले पनि भनौँ न, अमेरिकामा नेपाली मात्रै त आएका होइनन्, संसारभरका मान्छे आएका छन्। तिनीहरूले डायस्पोरिकहरूले यहाँ पाउने अधिकार के हो भन्दा 5 वर्ष प्लस भएपछि सिटिजनसिप लिन चाहनेले लिन सक्छन्। त्यो सिटिजन पाएकाहरूले भोटिङ राइट हुन्छ, उनलाई भोट हाल्न पाउँछन्। त्यसपछि के भन्छ भने यहाँ उनीहरूले जागिर खान खोज्दाखेरि सरकारी के भन्छ सुरक्षा निकायसँग सरकारी कार्यालयहरूमा उनीहरूले जागिर खान पाउँछन्। त्यति उनीहरूलाई त्यो सुविधा छ। नत्र भने मलाई त लाग्छ अब उहाँले जस्तो नेपालबाट आएका कुनै मान्छे मानव अमेरिकाको केसमा भने अमेरिकामा त यो केस छैन नि, यो त युरोप, अस्ट्रेलिया, क्यानाडा, जापान सापान जहाँ जहाँ नेपाली पुगेका छन्, जहाँ जहाँको पिआर उनीहरूले लिएका छन्, ती सबैको कुरा हो यो। अहिले यहाँ तर म यहाँ के देखिरहेको छु भने लालबाबुजीले अमेरिकाकालाई मात्रै गाली गरेका हुन् भन्ने जस्तो नेपालकाले पनि बुझेका होला, बुझेको जस्तो लाग्छ। अनि अमेरिकाले पनि का मान्छेले पनि हामीलाई नै मात्रै गाली गरे भनेको जस्तो बुझेको देख्छु। त्यो होइन। उहाँले पिआर अथवा देश अनुसार त्यो ग्रिन कार्डलाई अमेरिकालाई ग्रिन कार्ड भन्दा अस्ट्रेलियाकोले अथवा क्यानाडाकोले पिआर भन्छ, त्यस्तै युरोपकाले पनि त्यस्तै उनीहरूले अर्कै शब्द भन्छन्। कुरा त्यही हो कि केही समयसम्म निश्चित अवधिसम्म बस्न पाउने स्वीकृति प्राप्त चिठी हो। त्यो एक किसिमको वर्क पर्मिट हो। कुनै मान्छे नेपालबाट चाहिँ कुनै मान्छे चाहिँ 5 वर्ष भिसाको लागि खाडी जानु र ग्रिन कार्ड लिएर अमेरिका आउनु एउटै उस्तै कुरा हो। ग्रिन कार्ड लिएर अमेरिका वा क्यानाडा अथवा कहीँ गएको मान्छेले 10 वर्ष बसेर काम गर्न पाउँछ भने अब अर्को 5 वर्ष भिसा लिएर कतार गएको मान्छेले 5 वर्ष काम गर्न पाउँछ। उसले भिसाको म्याद सकेपछि उसले 5 वर्षपछि फर्किनुपर्छ भने ग्रिन कार्ड वा पिआरको म्याद सकेपछि पनि 10 वर्षपछि फर्किनुपर्छ। अब तिनीहरू त्यहाँको सिटिजनसिपको प्रोसेसमा छिर्न सक्दैनन् होला। यी देशहरूले चाहिँ केही निश्चित क्राइटेरिया पुरा गरे भने छिर्न पनि सक्छन्। कतिपय मान्छेहरूले सिटिजन लिएका पनि छन्, तर तुलनात्मक रूपमा जति मान्छे पिआर वा ग्रिन कार्डमा छन् तिनीहरूले एकदमै थोरै मान्छेले मात्रै सिटिजन लिएका छन् मैले बुझेसम्म। किनभने उनीहरू चाहिँ अमेरिका बेला कहीँ पनि गएका आएका मान्छेहरू भनेका त्यो कार्ड लिएर आएका छन्, तिनीहरू धन कमाउन आएका हुन् र कुनै दिन राम्रो सम्पत्ति कमाएर देश फर्किने आएका हुन् क्या उनीहरू। अब परिवारसहित आउने सुविधा भयो आए, छोराछोरीलाई यहाँको शिक्षामा एजुकेसन दिन सके, राम्रो शिक्षा दिन सके, यहाँ खर्च गरे, छोराछोरीले राम्रो शिक्षा दीक्षा पाए, कमाएको पैसा लगेर देशमै जग्गा किनेका छन्, घर बनाएका छन्, सेयरमा हालेका छन्, के के गरेका छन्। यहाँ त पैसै राख्न सक्दैनन् नि। यहाँ त ब्याङ्कमा धेरै पैसा राख्यो भने धेरै ट्याक्स तिर्नुपर्छ। यहाँ लगानी गरेर बिजनेस गर्ने कसैको क्षमता त्यति धेरै हुँदैन। अलिअलि पैसा भयो भने यहाँ नेपालको जस्तो ब्ल्याक मनी घरमा बाकसमा क्यास राख्न पाइँदैन, समातेर लगेर थुनिदिइहाल्छ। त्यसो भएपछि त मान्छेले के गर्छ, हुन्डीबाट केबाट केबाट हातैबाट यहाँबाट मान्छेलाई गोजीमा हालिदिएर मान्छेलाई पैसा नेपालतिर पठाएका पठाइछन् नि, कहाँ यहाँ मान्छेका, यहाँ त मैले देखेको यहाँ त निकै राम्रो मान्छेको पनि ब्याङ्क ब्यालेन्स हेर्नु 2-3 हजार भन्दा त पैसै हुँदैन नि मान्छेको खातामा, सबै ग्रिन कार्ड क्रेडिट कार्डमा चलेका छन्।
त्यही रेमिटेन्सले, त्यही रेमिटेन्सले, हजुर हजुर,
अनि क्यास चाहिँ के गर्छन् त भन्दा क्यास त पठाएको पठाइछन् त, सबै पैसा त नेपालै गएको छ त यहाँ त।
रेमिटेन्सले, त्यो रेमिटेन्स रेमिटेन्सले
खोइ अब लालबाबुजीले पनि बुझेको छ कि छैन थाहा छैन, अरू नेपालका साथीहरूले बुझेको नबुझेको मलाई थाहा छैन।
हजुर
नेपालका जग्गा जमिनको भाउ किले बढेको छ, काठमाडौँका ठुला ठुला ती चाहिँ 52 तले मल्टी स्टोरेज बिल्डिङहरू कहाँको पैसाले बनेको छ, त्यहाँका लगानीकर्ता को को हुन्, त्यो कुरोलाई हिसाब गरेको छ कि छैन मैले त्यति याद गरेको छुइनँ।
हजुर
तर म चाहिँ मैले जानेको के भने लालबाबुजीको कुरालाई म त्यति त्यो विवादमा लानुपर्छ भनेर भन्दिनँ।
हजुर
मैले चाहिँ बुझेको कुरा के भन्छु भने जति मान्छे यहाँ आएका छन्, म त अब म पनि ग्रिन कार्डमै आएको छु, मलाई यो भन्न लाज पनि छैन, मलाई लालबाबुजीले गाली गरे मलाई चित्त पनि दिएको छैन।
हजुर हजुर
ग्रिन कार्डमा म किन आएको छु भने अब यहाँ केटाकेटीहरू छन्, श्रीमती केटाकेटी छन्, उनीहरूसँग लामो समय बस्नलाई मैले ग्रिन कार्ड पाइनँ भने मैले 6 महिनाभन्दा धेरै बस्नै पाउँदिनँ।
हजुर
म यहाँ काम पनि गरिरहेको छुइनँ, पैसा पनि कमाइरहेको छुइनँ, बसेर किताब लेखिरहेको छु, घुमिराखेको छु, अब फिल्म सिलिम पनि बनाउँछु, उतै बनिन्छन् उतै चल्छन्, के अरे आफ्नो काम गरिरहेको छु, जे काठमाडौँमा गर्थेँ त्यही यहाँ गर्दैछु।
हजुर हजुर
तर मलाई उनीहरूसँग बसिरहनलाई मलाई यहाँ चाहिँ ग्रिन कार्ड भएन भने म यहाँ उनीहरूसँग बस्न सक्दिनँ। अब मलाई एक्लै काठमाडौँमा बस्ने वातावरण अहिले छैन। यहाँ अब केटाकेटी अलिकति नहुर्किउन्जेलसम्म तिनीहरूको पढाइ पुरा नहुन्जेल श्रीमती बस्नुपर्ने हुनाले उहाँसँग बस्नै पर्यो। भनेपछि म जस्तै तरिकाले कैयौँ मान्छे यहाँ बसेका छन्। त्यो ग्रिन कार्डलाई यहाँ बस्नलाई, यो बस्ने स्वीकृतिका निम्ति ग्रिन कार्ड गोजीमा राखेर, एउटा आइडी गोजीमा राखेर बाध्यतावश सयौँ मान्छेहरू अमेरिकामा त्यसरी बसेका छन्। छोराछोरीसँग आएर बसेका छन्, अब कोही के भएर आएर बसेका छन्, कति काम गर्छन् कति गर्दैन, अलिअलि कमायो भने उतै पठाउँछन्, फर्किनकै लागि पठाउँछन्, उतै उतै लगानी गरिरहेछन्, सबै कुरा गरिरहेछन्। भनेपछि त्यो ग्रिन कार्ड वा पिआर लिएको मान्छे भूतपूर्व नेपाली भनेर उहाँले जुन भन्नुभयो त्यो भूतपूर्व नेपाली होइन। र अर्को सिटिजनसिप जुन मान्छेले लिन्छ, सिटिजनसिप लिएको मान्छेलाई त लालबाबुजीले त भन्नै पर्दैन नि। कुनै नेपाली मूलको मान्छेले अमेरिकाको सिटिजनसिप लियो भने त त्यो त अमेरिकाको नागरिक भइसक्यो, त्यसलाई त उहाँले गाली गर्ने उहाँलाई नैतिक अधिकारै छैन नि, किन गाली गर्नु उहाँले?
हजुर
उसले जब देशको सिटिजन त्यागेर अमेरिकाको सिटिजन लियो भने, लिइसक्यो भने ऊ स्वत उसले आफूले अमेरिकी स्वीकार गरो, अमेरिकाको चुनावमा भोट हाल्छ, अब अमेरिकाको राइट लिएर बसेको छ, उसलाई नेपाल फर्किनु नै छैन, उसका छोराछोरी परिवार सबै यहीँ भए, उसकै आफ्नो धन सम्पत्ति पनि यहीँ लगानी गरो।
हजुर हजुर
नेपाल उसको स्मृतिको देश हो, कहिलेकाहीँ टुरिस्ट जस्तो अमेरिकी भिसा, अमेरिकी पासपोर्ट गोजीमा हालेर नेपाल जान्छ, अमेरिकन नागरिकले जस्तो नेपालमा पैसा तिरेर घुम्छ, टुरिस्ट हुन्छ, फर्किन्छ।
हजुर
त त्यसले त नेपालमा उसका सबै नेपालमा भएको सारा प्रपर्टीलाई नै उसले त्यागेर नेपालको कानुनले त्यहाँको सम्पत्ति उतै छोड्ने त्याग गरेर ऊ यताको भइसक्यो भने त्यो त अमेरिकी सिटिजन हो। अमेरिकी सिटिजनलाई नेपालको क्याबिनेट मिनिस्टरले गाली गर्न मिल्छ? मिल्दै मिल्दैन नि। त्यो त भूतपूर्वै होइन, त्यो त अमेरिकन भइहाल्यो नि, के को भूतपूर्व, त्यो त केही पनि होइन। सक्यो कुरा।
हजुर
भावनात्मक रूपमा अमेरिकाको सिटिजन लिए पनि त्यो मान्छे नेपाली मूलको मान्छे हो, नेपालमा जन्मेको छ, ऊ भावुक छ, भावनात्मक छ, देश सम्बन्धी रुन्छ, कविता लेख्छ, के गर्छ, सारा चिज गर्छ, फर्केर जान्छ, जति दिन 6 महिनाको लागि भिसा लिएर जाला, त्यहाँ लगानी गर्छ, स्कुल मन्दिर बनाइदिन्छ। भूकम्प भयो, यहाँबाट अरबौँ रुपियाँ अमेरिकाबाट गयो, सबै अमेरिकी सिटिजनहरूले पनि दिए नि त्यहाँ त, नेपाली मूलका अमेरिकनहरूले दिए नि, दिए त।
नेपाली
त्यसो भएपछि उनीहरूलाई नेपालको कानुन अनुसार चाहिँ उनीहरू अमेरिकन हुन्, अमेरिकनलाई नेपाली मन्त्रीले अमेरिकन नागरिकलाई गाली गर्न मिल्दैन। तर भावनात्मक रूपमा उनीहरू नेपाली हुन्, भावनात्मक रूपमा उनीहरू नेपाली हुन्, त्यसलाई पनि लालबाबु पण्डितले तैँले नेपालको कुरै नगर भनेर तँ नेपाली नै होइनस् भनेर भन्ने पनि उहाँको राइट छैन के। ऊ कुन मुलुकमा जन्मियो, कुन संस्कृति लिएर आयो, कुन भाषा बोकेर हिँडेको छ, उसको भावुकतालाई गाली गर्न पाइन्छ? लालबाबु चाहिँ एउटा साधारण नेपाली नागरिक हो, अहिले राजनीतिमा जानुभयो, अहिले 6 महिनालाई मन्त्री हुनुहुन्छ, 3 महिनापछि सडकमा जानुहुन्छ, अरू जस्तै त बन्नुहुन्छ नि।
उहाँको हातमा माइक छ, स्पिकर छ, उहाँले बोलेको मिडियामा जान्छ, उहाँको पावर पुग्यो भन्दैमा उहाँले मुख छोड्दै हिँड्न मिल्छ त? त्यो त पाइँदैन, कसैले पनि कसैलाई पाइँदैन नि। प्रत्येक व्यक्तिको आफ्नो राइट हो, उसलाई यो पृथ्वीमा कहाँ बस्न मन लाग्छ, के गर्न मन लाग्छ, के खान मन लाग्छ, कहाँ जान मन लाग्छ, त्यो उसको पर्सनल राइट हो। नेपाल सरकारले पासपोर्टमा नदिएको भए भिसा लाग्ने थिएन, भिसा नलागेको भए त्यो मान्छेले अब विदेश जाने हवाईजहाजको टिकट पाउने थिएन, टिकट नपाएको भए त्यो उडेर कहीँ पनि जाने थिएन। तपाईँ लालबाबु पण्डितजीहरूले त्यो परराष्ट्र मन्त्रालयले त्यो पासपोर्ट बाँड्न बन्द गरिदिनुहोस् न, कुन नेपाली बाहिर जान्छ?
रोजगार दिनुहोस्।
फकाई फकाई तपाईँहरू चाहिँ मान्छे बेच्ने दोकान खोल्नु भएको छ, वैदेशिक रोजगारमा जान मान्छे बेच्ने दोकान खोलेर फकाई फकाई उनीहरूका 4 लाख 5 लाख पैसा लिएर जबरजस्ती छाप लाएर दिनको 3000 मान्छे एयरपोर्टबाट खाडी मुलुकमा पठाउँदा गौरव गर्नुहुन्छ तपाईँहरू। कुनै एउटा अर्को कुनै मान्छे आफ्नै व्यक्तिगत प्रयत्नबाट तपाईँले दिएको पासपोर्टकै उपयोग गर्दै कुनै अलिक विकसित मुलुकको के अरे उसमा चाहिँ गएर विकसित मुलुकको राजदूतावासमा गएर निवेदन हालेर भिसा छाप लाएर आफ्नै प्रयत्नले हिँड्दा चाहिँ त्यसलाई गाली गर्नुपर्ने के काम छ त? अनि कमाएको पैसा त खाडी मुलुकका भाइ बहिनीले जसरी लगेका छन्, अस्ट्रेलियाकाले, क्यानाडाकाले, अमेरिकाले, जापानकाले, बेलायतकाले, जर्मनकाले, फ्रान्सकाले, नेपालीले पनि त त्यसरी लगेका छन् नि पैसा त। देशमा पैसा किन गएको छैन? अहिले एनआरएन भन्ने संस्थालाई नेपाल सरकारले नेपालको संविधानले मान्यता दिएको छ। एनआरएनलाई देशमा लगानी गर्न आह्वान गर्नुहुन्छ त तपाईँ लालबाबु पण्डितजी, तपाईँको सरकारले, तपाईँ मन्त्री भएकोले तपाईँको सरकार भनेको मैले नि, मेरो पनि सरकार हो, म नेपाली पासपोर्ट गोजीमा बोकेर हिँडेको मान्छे, मेरो पनि सरकार हो। तर तपाईँ मन्त्री भएकोले तपाईँको क्याबिनेट भएको सरकारले एनआरएन भन्ने संस्थालाई विश्वभरका गैर आवासीय नेपाली भन्ने संस्थालाई नेपालमा लगानी गर्न भनेर आह्वान गर्नुभएको छ। तपाईँ लालबाबु पण्डितजीले सही गर्नुभएको नेपालको संविधान 2072 को भाग 2 को धारा 14 मा कुनै पनि मान्छेका बाबु आमा हजुरबा हजुरआमा नेपालमा जन्मेका थिए, नेपाली नागरिक थिए भने र तिनीहरू कुनै पनि सार्क मुलुक बाहिरका अरू कुनै पनि मुलुकका नागरिक गई नागरिकता लिएका रहेछन् भने पनि तिनीहरूलाई नेपालमा फेरि नागरिकता एनआरएन नागरिकता दिइनेछ, जसमा उनीहरूलाई पोलिटिकल राइट हुने छैन वा भोटिङ राइट हुने छैन, चुनाव लड्न पाइने छैन, भोट हाल्न पाइने छैन, सरकारी नियुक्ति लिन पाइने छैन। त्यसबाहेक साहित्यिक, सांस्कृतिक, भाषिक, व्यावसायिक जे पनि काम गर्ने स्वतन्त्रता सहितको गैर आवासीय नेपाली नागरिकता दिइनेछ, दिन सकिनेछ भनेर भाग 2 को धारा 14 नम्बरमा त्यो कुरो प्रष्ट लेखेको छ। जुन कुरामा मलाई लाग्छ यदि लालबाबु पण्डितको पार्टीले पनि त्यसमा सही गर्यो भने त्यो बहुमत पुर्याउनका लागि लालबाबु पण्डितको पनि सही भएको हुनुपर्छ त्यो संविधानमा। तपाईँ आफूले सही गरेको संविधान तपाईँलाई थाहा छ कि छैन? लालबाबु पण्डितजीले धारा 95 कि 96 को कुरा उल्लेख गरेको रहेछ। त्यसमा के लेखेको छ भन्दाखेरि, त्यसमा उहाँ के लेखेको रहेछ भने कुनै त्यस्तो ग्रिन कार्ड वा पिआर लिएको मान्छेले नेपाल सरकारबाट कुनै प्रकारको नियुक्तिहरू लिनु परेमा 3 महिना पहिल्यै त्यसले त्यसलाई चाहिँ त्यागिसकेको हुनुपर्छ, अन्यथा त्यसले कुनै नियुक्ति पाउँदैन भनेको छ। सरकारी नियुक्ति पाउन कुनै पनि पिआर वा ग्रिन कार्डवालाले त्यो नियुक्ति पाउनुभन्दा 3 महिना अगाडि नै त्यो पिआर वा ग्रिन कार्ड त्याग गरेको प्रमाण पेश गर्नुपर्ने रहेछ, अनि नियुक्ति त पाउने नै रहेछ। विदेशी नागरिकलाई पनि राजनीतिक नियुक्ति र चुनाव लड्ने र भोट हाल्ने ती अधिकार बाहेकका बाँकी सबै काम गर्न पाउने गरी नागरिकतै दिइने रहेछ, संविधानमै उल्लेख गरेको रहेछ त। त्यसो भए लालबाबु पण्डितले जसलाई भूतपूर्व नेपाली भन्नुभयो त्यो कहिले भूतपूर्व भयो त? अमेरिकाको नागरिकता लिएको मान्छेले पनि त त्यो संविधानको आधारमा त नेपालमा एनआरएन सिटिजन त पाउने भयो। मलाई लाग्छ यदि यो संविधानको धारालाई निष्क्रिय राख्नुभयो भने, निष्क्रिय रहे तापनि त्यो संविधानमा उल्लेख छ कि त संविधान संशोधन गरेर त्यसलाई त्यो बुँदै हटाउनु पर्छ। त्यो बुँदा रहेसम्म नेपालको संविधानमा त्यो प्रावधान छ भनेर बाहिर बस्ने मान्छेले भनिरहन पाइहाल्छन्। अब लालबाबुजीको अहिलेको वर्तमान सरकारले, उच्च बहुमत प्राप्त यो सरकारले कानुन बनाउँदा, संविधान अनुसारको नियम बनाउँदा, कानुन बनाउँदा अब त्यो धारालाई निष्क्रिय राखेर कानुनै बनाएन भने एनआरएन सिटिजन त पाउँदैनन्,
हजुर
तर संविधानमा त छ त त्यो त।
छ
यो सरकारले नगर्ला, 10 वर्षपछि आउने सरकारले संविधानको त्यो धारा सक्रिय गर्यो भने 10 वर्षपछि भए पनि त ती मान्छेहरू फेरि पनि त नेपालका त तेस्रो तहका नागरिक त हुन्छन् नि त।
हुन्छ
पहिला तीन खालका नागरिक हुन्थ्यो, अब 4 खालको नागरिक हुन्छ नेपाली, होइन? वंशजको नाताले, जन्मसिद्धको नाताले अनि अङ्गीकृत, 3टा नागरिकता पहिले थियो। अब एनआरएन भन्ने पनि थपियो त, 4 खालको नागरिकता नेपालमा हुन्छ।
थपियो।
अहिलेको सरकारले, यो अहिले लालबाबुजीको सरकारले नगर्ला, कालान्तरमा अर्को कुनै पार्टीको सरकार आयो भने त्यसले त्यो धारा सक्रिय गर्यो भने 10 वर्षपछि भए पनि त फेरि त मान्छेहरू त एनआरएन सिटिजन त पाउँछन्। कहाँनिर चाहिँ नेपाली चाहिँ त्यो नेपाली भूतपूर्व हुन्छ। विदेशी नागरिकता लिएको मान्छेले पनि नागरिकता पाउने बाटो आफ्नै संविधानमा आफैले सही गरेर खोल्नु भएको छ भने त्यो कहिले चाहिँ नेपालको कानुन अनुसार कहिले चाहिँ भूतपूर्व हुन्छ?
हजुर
एक अर्को कुरा, आफैले सही गरेको संविधानको धारा 96 कि 95 कण्ठ गर्नेले संविधानको नागरिकताको धारा 14 चाहिँ कसरी हेर्नु भएन त उहाँले? कुनै त्यस्तो चलाक वकिलले त आफ्नै क्याबिनेट मिनिस्टरले चाहिँ संविधानको विरुद्ध बोलेको भनेर भन्यो भने मुद्दा लाग्दैन। कुनै देशको मन्त्री त्यही देशको मन्त्रीले त्यही देशको संविधानको विरोधमा भन्दै हिँड्न मिल्छ? मिल्दैन त। सुमनसँग भन्ने अन्तर्वार्ता अस्ति कहाँ मैले हेरेको थिएँ, त्यहाँ सुमन खरेलजीले बारम्बार उहाँलाई सम्झाउँदै हुनुहुन्थ्यो, मन्त्रीजी तपाईँले यो पिआर र ग्रिन कार्डको के अरे स्टाटस बुझ्नु भएको छैन होला, यो भनेको यो भनेर बारम्बार भन्दा पनि उहाँले आफ्नो अड्डी लिइरहनु भयो। त्यसो हुनाले मैले चाहिँ के भन्छु भने लालबाबुजी एउटा साधारण आम नेपाली नागरिक जस्तै उहाँ पनि एउटा साधारण नेपाली नागरिक हो, अरू 3 करोड नेपाली जस्तै उहाँ पनि एकजना हो। उहाँलाई आफ्नो मत राख्न सक्ने पुरा अधिकार छ, त्यो उहाँले राख्नुभयो, त्यो राख्न पाउनुहुन्छ। उहाँले बुझ्नु भएको रहेनछ, अझै उहाँसँग बुझ्न चाहँदा बुझ्ने माध्यमहरू उहाँसँग हुनुपर्छ। उहाँका सल्लाहकारहरूले उहाँलाई बुझाइदिएको राम्रो। उहाँ जस्तो मान्छेले विदेशमा बसेका नेपाली मूलका मान्छे नेपाली भाषा साहित्य संस्कृतिलाई विदेश विदेशसम्म फैलाएर, नेपाली कलालाई फैलाएर चिनाएर हिँडिरहेका मान्छेहरूले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा नेपाललाई विश्वभरि चिनाएका मान्छेलाई, चिनाइरहेका मान्छेलाई उहाँले चाहिँ त्यसरी गाली गर्नु कसरी हुन्छ? बुद्ध बर्न इन नेपाल भनेर संसारभरि नेपालको झन्डा र बुद्धको फोटो बोकेर डिसीका व्हाइट हाउसको अगाडि नेपालीहरू जुलुस लगाइरहेका हुन्छन्। बेलायतमा बर्मिङ्घम दरबारको अगाडि मान्छे नेपालीहरू जुलुस लगाइरहेका हुन्छन् बुद्धको फोटो र नेपाली झन्डा बोकेर।
उसले इन्डियाले नाका
जापानमा, अस्ट्रेलियामा, सारा संसारभरि चाहिँ त्यो नेपालीले लिएको हुन्छ।
इन्डियामा
हिजो राजाले कु गरेका बेलामा, लालबाबुजीहरू भूमिगत भएका बेलामा वासिङटन डिसीमा व्हाइट हाउस अगाडि सारा अमेरिकाभरिका नेपाली मूलका अमेरिकी नागरिक पनि भइसकेका नेपाली मूलका मान्छेहरूले राजाको कुका विरुद्धमा आएर त्यहाँ चाहिँ व्हाइट हाउस अगाडि क्याम्पेन गरेर अमेरिका सरकारलाई नेपालको आन्दोलनको पक्षमा बोल्न बाध्य गरेका थिए कि थिएनन्?
इन्डियालाई ब्लकिङ गर्दाखेरि पनि त अगाडि गएर यहाँ कालो झन्डा
भारतले नाकाबन्दी गर्दाखेरि भारतको नाकाबन्दीका विरुद्धमा संसारभरिका नेपाली मूलका मान्छेहरूले चाहिँ भारतको नाकाबन्दीका विरुद्धमा जहाँ जहाँ चाहिँ ती ती उनीहरूले जुलुस निकालेर ती ती देशहरूलाई भारतमाथि दबाब गर्न, प्रेसर गर्नलाई अन्तर्राष्ट्रिय दबाब खडा गरेका थिए कि थिएनन्?
मोदीलाई।
कुन शक्तिले लालबाबु पण्डितजीहरू अहिले मन्त्री भइरहनु भएको छ, क्याबिनेटमा पुग्नु भएको छ, कुन शक्ति पाएर उहाँहरूले चाहिँ त्यो के अरे उ गर्नु नागरिकता बनाउनु, के अरे संविधान बनाउनु भएको छ?
अहिले 1995देखि नेपालीहरू विदेश जान थालेका हुन्। 1995 भनेको त नेपालमा बहुदल आइसकेपछिको हो नि त। लालबाबुजीहरूको सरकार आउन थालेपछि नेपाली मान्छेहरू विदेश किन छिरे त? उहाँहरूकै व्यवस्थाले खेदेको होइन। प्रजातन्त्र आइसकेपछि मान्छे किन नेपालबाट बाहिर भागेका हुन् त? पर्सनली म फ्रस्ट्रेट भएर हिँडेको होइन, म देशबाट विरक्त भएर हिँडेको, म त रमाइलो गर्न रिटायर कर्मचारी हुँ, घुम्न हिँडेको हुँ। म फर्किरहेको छु, वर्षैपछि जान्छु आउँछु घुम्छु, मलाई केहीले समातेको छैन। मैले आफूले जाहिर खाउन्जेल जाहिर खाएँ, मैले पाउने सुविधा लिएँ, म घुम्न निक्लेको छु, खर्च गरेर हिँडेको छु, मेरो आफ्नो कुरा, कसैले मलाई गाली गर्नु त पर्दैन। तर लालबाबुजीहरू जहाँ चाहिँ जुन धरतीमा उभिएर बोल्दै हुनुहुन्छ त्यो कसको शक्तिले भन्ने बुझ्नुपर्छ। त्यसैले सबभन्दा मुख्य कुरा के भने नेपालकै संविधानले कुनै पनि नेपालीलाई भूतपूर्व हुन दिएको छैन। त्यो संविधान उहाँहरूले नै सही गरेर बनाएको संविधान हो। पहिला संविधान पढ्नु, संविधानको व्याख्या आफूलाई आउँदैन भने सर्वोच्च अदालतलाई गर्न लाउनु, संविधानको व्याख्या गर्ने निकाय पनि त छ नि त्यहाँ। त्यत्तिकै मन लाग्यो भनेर उहाँ चाहिँ यदि मन्त्री हुनुहुन्न थियो भने उहाँको कुराले कसैले मतलब गर्दैन थिए होला मेरो विचारमा। अघिल्लो पल्ट उहाँले कर्मचारी बहालवाला कर्मचारी बिदा लिएर, बालवाला कर्मचारी बिदा लिएर अनि सरकारलाई झुक्याएर अनि विदेशमा गएर चाहिँ विदेशको पिआर लिएर विदेशमा काम गर्ने, उहाँ ठाउँ खाली राख्ने, त्यस्तालाई उहाँले जुन कारवाही गर्नुभयो त्यसलाई 200% समर्थन सबैले गरे। मैले त यति लामो आर्टिकलै लेखेको थिएँ त्यति बेला, उहाँलाई जय जय गरेका हुँ, फुल चढाएको। अहिले पनि उहाँका अरू सबै कामहरूको विवाद छैन। लालबाबु पण्डित जस्तो निष्ठावान, इमान्दार, नैतिक, चरित्रवान र एकदम पवित्र मन भएको मन्त्री अहिलेको क्याबिनेटमा एकदमै कम होलान्। उहाँलाई अहिले पनि फुलमालै गर्छु म पनि। तर उहाँले आफ्नो त्यत्रो सुन्दरतामा एउटा सानो के अरे एउटा आफ्नै मतभित्र एउटा सानो कुरा भन्नुभएको छ र केही नेपालमा भएका मानिसहरूले ठिक बनिस् भने भरमा उहाँले जे भन्दै हुनुहुन्छ त्यो उहाँले कानुन विपरीत, संविधान विपरीत बोल्नु भएको छ। त्यसले उहाँले आफूले अब यस्ता कुरा नभनेर कन्ट्रोल गरेर यसको विस्तृत कुरा बुझ्नुभयो भने उहाँको राम्रै हुन्छ। उहाँको पक्षमा जन्म छ, बिग्रेको छैन केही पनि अहिले पनि। तर यस्तो कुरा गरिरहनु भयो भने बिग्रिँदै जान्छ नि त।
जान्छ।
बिग्रे अब दुलो पर्यो, अब सानो छिड पर्यो, अब च्यातिँदै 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 जान्छ। उहाँले बेलामा टाल्नुहोस्, मेरो त सल्लाह उहाँलाई त्यो टालेको राम्रो हुन्छ उहाँले त्यो। र अर्को कुरा के हुन्छ भने अब फेरि उहाँ सामान्य प्रशासन मन्त्री हुनुहुन्छ र कर्मचारीहरूको बारेमा उहाँले चाहिँ जे कुराहरू अहिले गरिरहनु भएको छ अलिकति कडा रूपले त्यो आवश्यक छ, ठिक छ। खटाका ठाउँमा कर्मचारीहरू जाँदैनन्। अहिले सङ्घीयतामा मुलुक गएको छ, केन्द्रीय प्रशासनको नियन्त्रण भएका कर्मचारीहरूलाई नै सँगसँगमा बाँडेर काम लिनुपर्ने बेला भएको छ। त्यस्ता बेलामा कर्मचारी भनेको स्थायी सरकार हो, मन्त्री भनेको आज आउँछ भोलि जान्छ, व्यक्ति हो मन्त्री। लालबाबुजी अस्ति एउटा मन्त्री हुनुहुन्थ्यो, अहिले भर्खर अर्को मन्त्री हुनुभयो, पर्सि उहाँ अर्को मन्त्री हुनुहुन्छ। मन्त्री भनेको व्यक्ति हो, आउँछ जान्छ। तर कर्मचारी सङ्गठन संस्था भनेको चाहिँ स्थायी सरकार हो। मन्त्री नहुँदा पनि, सरकार नहुँदा पनि कर्मचारीले देश चलाउँछन्। जस्तो कि राजाले कु गरेका बेलामा मुख्य सचिव विमल कोइरालाले देश चलाएका थिए। कर्मचारी तन्त्र भनेको त्यो हो। त त्यो कर्मचारी तन्त्र बेगर देश चल्दैन। कर्मचारीलाई उहाँले कर्मचारीहरूसँग बसेर सल्लाह गरेर, समस्याहरूसँग छलफल गरेर कसरी चाहिँ यो कर्मचारीहरूको मद्दतले देश चलाउनु पर्छ भन्ने कुरा कर्मचारीलाई खुसी बनाउँदै, राम्रो बनाउँदै, उनीहरूका समस्याहरू बुझ्दै, उनीहरूलाई पनि आधुनिकीकरण गर्दै, अहिलेको बदलिँदो परिस्थितिमा उनीहरूलाई पनि कसरी ढाल्ने, त्योसँगले मिलेर उहाँले कर्मचारीसँग मिलेर उहाँले चाहिँ यो प्रशासन चलाएर देश चलाउनु पर्छ। ठोक्छु कि ठोक्छु, म छोड्दै छोड्दिनँ भनेर डिक्टेटरसिप, एउटा निरङ्कुश राजा, निरङ्कुश एउटा तानाशाहले बोले जस्तो भाषा उहाँ जुन बोल्दै हुनुहुन्छ त्यो उहाँको तानाशाही भाषाले चाहिँ अब चाहिँ चल्दैन, कुनै पनि कुनै व्यक्ति पनि चल्दैन, केही पनि चल्दैन। उहाँले कारबाही गर्नुभयो भने त्यो मान्छे कानुन बोकेर अदालत गयो भने पर्सि पुनर्बहाली भएर आउँछ, उहाँले के गर्नु?
कस्ता कस्ता मुद्दाहरू पुनर्बहाली भएको त्यही सरकार र मन्त्रीहरूले देखाएको छैन। कानुनले पो बोल्छ त, मन्त्रीको मुखले कानुन बन्ने हो र? त लालबाबु पण्डितजीलाई यो कुरा मन पराएर रहन्छ त। अस्ति त्यो संविधानको त्यो 10 नम्बर धारामा उहाँले नोट अफ डिसेन्ट किन लेख्नु भएन, यो हुनु पर्दैन भनेर? हुँदो रहेनछ त। त्यसो हुनाले म त के भन्छु भने लालबाबुजीका पनि त सल्लाहकार होलान् नि, उहाँका सल्लाहकारहरूले त बुझे होला, नबुझे बुझेको राम्रो। विदेशमा लालबाबु पण्डितजी जुन पार्टीसँग सरोकार राख्नुहुन्छ त्यस पार्टीसँग आबद्ध भएका धेरै वर्ष त्यो पार्टीका कार्यकर्ता भएका, त्यो पार्टीको निकै माथिल्ला जिम्मेदार तहमा पुगेका मान्छेहरू पनि अमेरिकातिर म ग्रिन कार्ड लिएर बसेको देख्छु। त ती मान्छे उहाँका सल्लाहकार होला नि, तिनीहरूसँग पनि त सोधे हुन्छ त, के हो कमरेड, के हो तपाईँहरू के स्टाटसमा बस्नुहुन्छ, त्यो भनेको के हो, कस्तो हो, त्यो सोधे भइहाल्छ त। अझ म त के देख्छु भने अमेरिकैबाट मैले देखेको यहाँ आएर मलाई हाँस उठ्छ उठ्न त, मैले यो कुरा बारम्बार भनेको छु। के हाँस उठ्छ भने नेपालका राजनीतिक पार्टीहरूका भातृ सङ्गठन विदेशभरि छन् त। नेपाली काङ्ग्रेसका भातृ सङ्गठन मात्रै होइन, एमालेका पनि छन्। लालबाबुजी त एमाले पार्टीको होला, उहाँको पार्टीको विदेशमा उहाँको पार्टीका भातृ सङ्गठनहरू छन् त विभिन्न नाममा। विद्यार्थीका युनियन छन्, युवाहरूका युनियन छन्, पार्टीकै भातृ सङ्गठनहरू छन्। चुनावका बेला विदेशबाट पैसा, चुनावमा चुनाव खर्च विदेशबाट गएको गाई हुन्छ त। त उहाँहरू विदेशमा बसेका, विदेशमा ग्रिन कार्ड पिआर लिएर बसेकालाई आफ्नो पार्टीको भातृ सङ्गठनको सदस्य बनाउन सक्ने, आफ्नो पार्टीको महाधिवेशनमा विदेशबाट पनि मतदाताको रूपमा उनीहरूलाई मताधिकार दिएर पार्टीको महाधिवेशनमा भोट हाल्न बोलाउने। अनि कहाँनिर ती भूतपूर्व भए? उहाँहरूले कहिले भूतपूर्व हुन दिनुभयो? पार्टीलाई चन्दा चाहिँदा भूतपूर्व नहुने, पार्टीमा आफ्नो पक्षमा भोट हाल्छ भने त्यति बेला मतदान अधिकार पनि दिने, भूतपूर्व नहुने। अस्ति भर्खर चाहिँ नेपालको राष्ट्रिय इलेक्सनका बेलामा विदेशमा बसेका ग्रिन कार्ड र पिआर भएका मान्छेलाई बोलाइ बोलाइ भोट हाल्न लगाएको, चुनाव प्रचार गर्न लगाएको होइन, त्यति बेला भूतपूर्व भएनन्। अनि ती कहिले भूतपूर्व भए त फेरि? न कानुनले भूतपूर्व गराएको छ, न उहाँहरूको व्यवहारले भूतपूर्व गराएको छ, न उहाँहरूको लोभले भूतपूर्व गराएको छ, न चन्दामा भूतपूर्व, चन्दा लिने कुरामा भूतपूर्व भएका छन्, न देशमा ठुल्ठुला विपत्ति हुँदाखेरि ती भूतपूर्व भएका छन्, न देशमा उद्योग धन्दा खोल्नु पर्यो आउनुहोस् भनेको बेला भूतपूर्व भएका छन्। अनि कति बेला चाहिँ भूतपूर्व भयो त लालबाबु पण्डितजीको विचारमा?
200 वर्षदेखि
अनि उहाँको भने अनुसार चाहिँ हो भने अब देश कसरी बनाउनुहुन्छ त उहाँले? त्यसो कसैको सहयोग नचाहिँदछ।
200 वर्षदेखि बाहिर, 200 वर्षदेखि बाहिर विदेश बसेकालाई मोदीले आह्वान गर्नुभयो यहाँ क्यालिफोर्नियामा आएर, तपाईँहरू अब सर्टिफिकेट दिनुहोस्, अब भारतलाई चाहियो, तपाईँहरू आउनुपर्छ। जबकि भारतमा एकचोटि आर्थिक समस्या हुँदाखेरि, आर्थिक मन्दी हुँदाखेरि एनआरआईले त्यहाँ लगान गर्यो, धेरै सहयोग भयो। त्यस्तै कोरियामा, फिलिपिन्समा, धेरै देशहरूमा उनीहरूको चाहिँ बाहिर बसेको चाहिँ यो संस्थाले हाम्रो एनआरएन जस्तोले चाहिँ सहयोग गर्यो र अहिले एनआरएनले पनि गरिरहेको छ पटक पटक।
यस्तो छ, अब एउटा कुरा के भन्नुपर्छ भने अहिले भारतको प्रधानमन्त्री मोदीजी गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो कुनै बेला। गुजरातलाई आइपी हट यो के अरे यो कम्प्युटरको चाहिँ उनले जुन हब बनाउनु भयो नि, IT hub जुन बनाउनु भयो, त्यो कसरी भयो त? अहिले पनि तपाईँको अमेरिकाको जागिर गुजरातका युवाहरूले गुजरातमा बसेर अमेरिकाको आइटीको जागिर खान्छन्। अमेरिकामा कुनै कम्प्युटरको प्रब्लम भयो भने यहाँबाट फोन गरेर पनि गुजरातमा फोन उठ्छ, यहाँ समस्या भयो भने गुजरातबाट त्यो कम्प्युटर अमेरिकाको कम्प्युटर बनिन्छ भने त्यो चाहिँ कसरी भयो त भन्दा 100 वर्ष अगाडिदेखि चाहिँ इन्डियनहरू अमेरिका छिरेका हुन्। अमेरिकामा इन्डियनहरू अहिले पस्ने बित्तिकै म्यानेजरको तहको जागिर खान्छन्। हाम्रा नेपालीहरू अहिले पनि स्टोरमा $10 जागिर खाएर बसेका छन्। किनभने नेपाली छिर्न थालेको कति भयो त भन्दा 1995देखि मात्रै हो नेपाली छिरेको, जब यो चाहिँ ग्रिन कार्ड उनीहरूले पाउन थाले अथवा डिबी चिट्ठा खुलो 1995देखि छिर्न थाले, अलिक बाक्लो गरी 2005देखि 4देखि झन् धेरै भए र 8, 9, 10देखि बढ्ता हुँदा अहिले 3 लाख जति नेपालीहरू अमेरिकामा छन्। सबै डिबी परेर आएका होइनन्, विभिन्न कारणले आएर यहाँ आएर पेपर हालेर बसेका। माओवादी आन्दोलनको 10 वर्षका क्रममा धेरै मान्छेले आतङ्कित भयौँ भनेर माओवादी आतङ्कका डरले कुनै तरिकाले पसेर यहाँ एसाइलम हालेर बस्नेहरू पनि धेरै छन्। अब त्यो सबै कुरा आफ्नो ठाउँमा छ। जसरी भए पनि यहाँ आएका मान्छेहरू आएको कति भयो त भन्दाखेरि तपाईँको 25 वर्षै भएको छैन। 100 वर्ष पहिलादेखि आएका इन्डियनहरूले अमेरिकाको अर्थतन्त्र आदि इन्डियनको हातमा पुगिसक्यो। झन्डै झन्डै धनी धनी यहाँ खरबौँपति इन्डियनहरू छन्, उनीहरूले आफ्नो बिजनेसमा सबै इन्डियन मान्छेलाई राख्छन्। अनि अहिले नेपालीहरू पनि इन्डियन मार्केटमा त इन्डियन बिजनेसमा त काम गर्छन् नि, जति नेपाली छन् सबै नेपाली इन्डियन बिजनेसमा काम गर्छन्। त इन्डियनहरूले इन्डियनलाई जागिर दिन्छन्, यहाँ मात्रै नदिएर उनीहरूले चाहिँ आइटीको जुन इन्डियनको हातमा जुन IT छ अमेरिकाको, त्यो आइटीलाई उनीहरूले यहाँबाट उहीँ इन्डियामै जागिर दिएका छन् सस्तोमा, अमेरिकाको तुलनामा सस्तो, उहाँका लागि महँगो भने अहिले अमेरिकाको IT इन्डियनको हातमा गइसक्यो। अनि मोदी अहिले इन्डियाले चाहिँ आइटीमय भएर संसारभरि चाहिँ प्रविधिको तरक्की गर्छु, विश्व मेरो हत्केलामा छ भनेर मोदीले यहाँ आएर चाहिँ के अरे अमेरिकामा भाषण गरेको होइन होइन। किन भन्दा इन्डियाका सबै युथहरू चाहिँ आइटीमय भए, तिनलाई आइटीमय बनाउने सबभन्दा ठुलो योगदान अमेरिकी इन्डियनहरूको हो
हजुर। अब
भने अब त्यही काम नेपालीहरूलाई त, नेपालीहरूले पनि त अझै 10-20 वर्षपछि त नेपालको लागि नेपालीले गर्न सक्छन् नि। अर्को कुरा तपाईँलाई म भनिदिन्छु, हेर्नुहोस्, जति बेला चाहिँ भारतले नेपाललाई नाकाबन्दी गर्यो त्यति बेला नेपालको राजदूतावासले भन्दा पहिला भारतीय राजदूतावासले र भारतीय मूलका अमेरिकनहरू जो क्याबिनेटमा पुगेका थिए चुनाव लडेर, उनीहरूले पहिले नै अमेरिकीहरूलाई भारतको पक्षबाट कन्भिन्स गरिसकेका थिए। अनि नेपालले भन्दाखेरि त अमेरिकीहरूले पहिले भारतको पक्षबाट कन्भिन्स भइसकेका हुनाले नेपालको राजदूतलाई अमेरिकी सरकारलाई नेपालको तर्फबाट कन्भिन्स गर्न कत्रो लाग्यो त, धेरै दिन लाग्यो नि त, ठुलो मेहनत गर्नु परेको छ यहाँ हाम्रो चाहिँ नेपालको राजदूतले, अर्जुन कार्कीले, डाक्टर अर्जुन कार्कीले। त पहिले उनीहरू के इन्डियन मूलका मान्छे अमेरिकी सिटिजन लिएर अमेरिकी चुनाव लडेर अमेरिकी क्याबिनेटमा पुगेका छन्, पहिला त उनीहरूकै कुरा सुन्छ नि त अमेरिकी सरकार। अमेरिकी इन्डियन राजदूतले पहिले भन्छ, उनीहरूको स्रोत छ। अमेरिकाको सरकारलाई इन्डिया प्रो इन्डियन बनाउने काम कसले गरेको छ त? इन्डियन यहाँका इन्डियन मान्छेहरूले, यहाँका बिजनेसम्यानदेखि पोलिटिसियनहरूले गरेका छन्। अमेरिकाले भारतको आँखाबाट नेपाललाई हेर्छु भनेर किन भन्छ? हो, त्यसो भए नेपालीहरूले पनि अमेरिकामा, उदाहरणको लागि अमेरिकामा म छु, अमेरिकामै तपाईँ हुनुहुन्छ र अमेरिकाको उदाहरण दिएको मैले, त नेपालीहरूले अमेरिकामा आएर ठुल्ठुलो बिजनेस गरेर धनी भएर अमेरिकाको पोलिटिक्समै छिरेर अमेरिकाको क्याबिनेटलाई नै नेपालको पक्षमा सोच्ने बनाए भने नेपाललाई हानि हुन्छ कि फाइदा हुन्छ त?
फाइदा हुन्छ।
200 मान्छे अथवा 10,000 मान्छे अमेरिकी सिटिजन लिएर बसे, तर तिनले जहिले पनि नेपालको पक्षमा सोच्ने वातावरण बनाए भने नेपालमा रोइ रोइ बस्नु र त्यहाँ आएर तिनले नेपालतिर अमेरिकाको दृष्टिकोण नेपालको पक्षमा खडा गर्नुमा कुन योगदान ठुलो होला त? आखिरी छेकिँदैन नि त मान्छे त, कोही छेकिन्छ? हावा छेकिन्छ? हावा छेकिँदैन, चरा रोकिँदैन, मान्छे कसरी रोकिन्छ त? सरकारले जबसम्म सरकारले पासपोर्ट बाँडिरहन्छ तबसम्म मान्छे देशबाट जान्छ जान्छ, जति गाली गरून्। पासपोर्टै रोक्नुपर्छ, पासपोर्ट वितरण बन्द गर्नुपर्छ। यदि तपाईँ पासपोर्ट बाँड्नुहुन्छ भने मान्छे निक्लिन्छ, निक्लेकोलाई गाली गर्न मिल्दैन। हो, त्यसो भएको हुनाले चाहिँ पोलिटिकल्ली पनि हेर्नुपर्छ। त्यस्तै क्यानाडाको, अस्ट्रेलियाको, बेलायतको होइन, बेलायतमा हाम्रा भूतपूर्व सैनिक सङ्गठन बेलायतको चाहिँ बेलायती आर्मी, गोर्खा आर्मीहरू जो बेलायती नागरिक हुन्, तिनीहरूले बेलायत सरकारलाई नेपालको पक्षमा सोच्न कति प्रेसर गर्छन् लु भन्नुहोस्। तिनीलाई भूपू नेपाली भन्नु?
त्यही त। अहिले
त बेलायतमा बसेका हाम्रा चाहिँ के अरे चाहिँ ब्रिटिस आर्मीमा गएका मान्छेलाई नेपाल सरकारले नै नेपाल देशभित्रै त्यो आर्मी लिन पाउने, आर्मी छनौट गर्ने क्याम्पहरू खोल्न लगाएर अनि नेपालकै नागरिक भाइहरू चाहिँ बेलायती आर्मीमा गएका हुन्छन् कि हुँदैन इन्डियन आर्मीमा, अनि पछि उतै त्यसैको पेन्सन खान्छन्, त्यही देशमा सुविधा लिएर ती बसेर ती नागरिकता पनि लिन्छन्।
हुन्छ, प्रोसेसले गएको हुन्छ।
तिनलाई अब अहिले गाली गर्नु त? भन्नुको अर्थ यो बुझाइको यो उग्र राष्ट्रवादको एउटा जुन सोचाइ छ लालबाबुजी र के अरू उहाँका जस्ता सोच्ने साथीहरू, उहाँलाई म के भन्छु भने उग्र राष्ट्रवादी युगहरू करिब करिब सबैतिर सक्यो। उग्र राष्ट्रवादले किन थाम्दैन? चीनले पनि यो कम्प्युटरलाई चाहिँ आइटीलाई रोकेन, चीनले पनि यो इन्टरनेट रोकेन क्या, कसैले पनि सक्दैन क्या। जब इन्टरनेट आएर तपाईँको हत्केलामा संसार आइसक्यो, अब मान्छेको शरीरलाई तपाईँले कहाँ रोक्न सक्नुहुन्छ?
हजुर, एकदम एकदम धन्यवाद हजुरलाई।
त्यसो भएकोले यो कुरा मैले भन्न खोजेको कुरा भने लालबाबुजीलाई चाहिँ सम्झाउनु पर्छ, उहाँले सम्झेको राम्रो हुन्छ।
अब एनआरएनका
उहाँले अब एनआरएनले अब मलाई लाग्छ एनआरएन भन्ने जुन संस्था छ त्यो संस्थाले पनि केही यो कुराबारे केही सोचिराखेको होला।
डिआरसी आउँदै हुनुहुन्छ।
हामी जस्तो स्वतन्त्र रूपमा तिनीहरूले नबोलेका भए तापनि एनआरएनका मान्छेहरूले पनि केही भन्नु होला अथवा भित्रभित्रै कुरा भइराखेको होला, होइन?
अहिले गौरी जेसी आउँदै हुनुहुन्छ। एनआरएनको उसबाट गौरी जेसीलाई निम्त्याउँदैछु। यहाँहरूको हस् चार गौरी कुरामा एकदम धन्यवाद छ।
हो, उहाँसँग कुरा गर्नुहोस्। अब मैले धेरै पनि भने, ल आज धन्यवाद छ। मेरो कुरा चाहिँ त्यही हो। त्यसो हुनाले लालबाबुजीले के भन्नुभयो भने उहाँसँग व्यक्तिगत रूपमा केही भन्ने होइन। हामीले देशको सरकारले भनेको छ कि छैन त्यहाँ ध्यान दिनुपर्छ। देशको कानुनले संविधानले के भनेको छ त्यसलाई बुझ्नुपर्छ। देशको कानुन संविधान र सरकारले बोलेको कुरामा हामी धेरै चाहिँ प्रतिक्रियावादी हुनुपर्ने हुन्छ।
हजुर।
एउटा एउटा व्यक्तिले के के भन्छन्, एउटा मन्त्रीले के भन्छन्, एउटा सांसदले के भन्छन्, एउटा पार्टीको नेताले के भन्छ, त्यो कुरालाई इस्यु बनाएर हामीले यत्रो धेरै तहल्का गर्नुपर्ने मलाई केही लाग्दैन।